नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा कर्णाली याक्सको यात्रा दोस्रो प्लेअफमा पुगेर टुङ्गिएको छ। प्रतियोगिता सुरु हुनुअघि यो टिमलाई उपाधिको एक दावेदारका रूपमा हेरिएको थियो। भारतीय दिग्गज ब्याटर शिखर धवनलाई भित्र्याएर एनपिएलकै हाइप बढाएको कर्णालीले प्रतियोगिताभरि सोचे जस्तो प्रदर्शन गर्न सकेन। धवनले 4 म्याच खेल्दा 2 वटामा चलेनन्। धवन गए पश्चात पनि टिमसँग ब्याटिङपट्टि बलियो नै थियो। बलिङ युनिट पनि कमजोर थिएन। तर फाइनलको नजिक पुग्दा जनकपुर बोल्सका जिम्मी निसमको ब्याट कर्णालीलाई भारी पर्न गयो। त्रिवीको स्लो पिचमा पहिलो ब्याटिङ गर्दै कर्णालीले 118 रन मात्रै जोड्न सक्यो। चारै विदेशीहरू जयकिशन कोलसावाल, जिसन मक्सुद, विलियम बोक्सिटो, चन्दन विक वाल्टन एकैपटक फ्लप हुँदा कर्णाली बलियो स्कोर बनाउन चुक्यो। नेपाली ब्याटर देव खनाल र गुलसन झाले सामान्य योगफलसम्म पुर्याएका थिए। 119 रनको लक्ष्य टी20मा झिनो मानिन्छ। तर जनकपुरले सुरुमै भटाभट विकेट गुमाएपछि खेल रोमाञ्चक बन्न पुग्यो। अन्तिम 4 ओभर बाँकी हुँदासम्म खेल कतापट्टि जाला भन्न सकिने अवस्था थिएन। जनकपुरका तल्लो क्रमका ब्याटर धैर्यता देखाएर कर्णालीले फिल्डिङमा गरेको केही त्रुटिले पनि उनीहरूलाई सहयोग मिल्यो। बल र ब्याटको रोमाञ्चक सङ्घर्ष देखिएको खेलमा नायक बने न्युजिल्यान्डका ब्याटर निसम नै साबित भए। 10 ओभरमा 41 रन जोड्दा 4 विकेट गुमाएको दबावपूर्ण स्थितिमा क्रिजमा आएका थिए निसम। आएदेखि नै उनले कर्णालीका बलरहरूमाथि कडा प्रत्याक्रमण गरे। अन्य ब्याटरहरूले प्रति बल रन बनाउन पनि सङ्घर्ष गरिरहँदा उनले 264.70को विस्फोटक रेटमा ब्याट चलाएका थिए। 11औं ओभरमा बोसिस्टोलाई 2 छक्का हान्दै आफ्नो नियत स्पष्ट पारेका थिए निसमले। तर सोही ओभरमा हर्ष ठाकर रन आउट भएपछि खेल रोमाञ्चक बनेको थियो। तर निसमले एक्लै टिमलाई अघि बढाए। 15औं ओभरमा सोमपाल कामीलाई पनि 2 छक्का हानेपछि जनकपुर जितको सङ्घारमा देखियो। अन्तिम 5 ओभरमा जनकपुरलाई 30 बलमा 30 रन आवश्यक थियो। 16औं ओभरमा सोमपालले बल दिए 16 वर्षीय स्पिनर विपिन शर्मालाई। शर्मालाई दोस्रो बलमा निसमले चौका हाने, तर तेस्रो बलमा विपिनले निसमलाई बोल्ड गर्दै कर्णालीलाई खेलमा फर्काए। जनकपुरलाई जितसम्म दोहोर्याउने इरादा बोकेका निसम स्तब्ध बनेर भुइँमा घोप्टिएका थिए। विपिन यतिमा रोकिएनन्। सोही ओभरको अन्तिम बलमा उनले मोहम्मद मोहसिनलाई एलबीडब्ल्यू धरापमा पारे। अब खेल कर्णालीपट्टि ढल्किएको प्रतीत भयो। 7 विकेट गुमाएको जनकपुरसँग कहलिएका ब्याटर थिएनन् भने लक्ष्य अझै 23 रन पर थियो। शेर मल्लले 17औं र 18औं ओभर धैर्यतापूर्वक एक एक रन बटुल्दै बसे। जनकपुरलाई अन्तिम 12 बलमा 14 रन चाहियो भने कर्णालीलाई 3 विकेट। 19औं ओभरमा शेर मल्लले उत्कृष्ट ब्याटिङ गरिरहेका नन्दन यादवलाई निर्णायक छक्का प्रहार गरे। यही छक्काले खेल कर्णालीको पकडमा पुग्यो। यद्यपि जितका लागि 4 रन मात्रै बाँकी छँदा मयन यादव रनआउट भए र फेरि जनकपुरको फ्यानको धड्कन बढ्यो। तर शेर मल्ल बाँकी 2 बलमा 2-2 रन जोड्दै खेललाई अन्तिम ओभरमा पुग्न दिएनन्। 17 बलमा 5 छक्का र 2 चौका सहित 45 रन बनाएका र 2 विकेट समेत लिएका निसम निर्विकल्प प्लेयर अफ the match बने। यो जितले जनकपुर बोल्स र सुदूरपश्चिमबीच मुख रसाउने अन्तिम भिडन्त सुनिश्चित गरेको छ। कर्णाली घर फर्किएको छ।